नमस्कार, म आत्माराम भट्ट, नजानेको कुरा सिक्ने, जानेको कुरा यहाँहरूलाई सिकाउने मान्छे। आजको एपिसोडमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, जीवनमा प्रयोगमा आउने विभिन्न किसिमका जीवन उपयोगी ज्ञानहरू प्रस्तुत गर्दै जाने क्रममा आजको एपिसोडमा मैले यहाँलाई सेयर बजारमा यदि तपाईँले लगानी गर्न चाहनु भएको छ, सेयर आइपिओ भर्नु भएको थियो र आइपिओ परेको छ आफूसँग र त्यो आइपिओलाई अब कसरी बेच्ने त्यो बारेमा म सिकाउन गइरहेको छु। आफूसँग परेको आइपिओलाई बेच्नको लागि सबैभन्दा पहिले यहाँसँग ब्रोकर एकाउन्ट हुन जरुरी छ। ब्रोकर एकाउन्ट अथवा टिएमएस एकाउन्ट पनि भन्ने गरिन्छ, त्यो यहाँसँग हुन जरुरी छ। त्यो ब्रोकर एकाउन्ट यहाँले अनलाइन मार्फत पनि बनाउन सक्नुहुन्छ भने ब्रोकर कहाँ गएर अफिसमै गएर पनि यहाँले फर्म भरेर पनि बनाउन सक्नुहुन्छ। यदि ब्रोकर एकाउन्ट बनाइसकेपछि त्यसको लागि हामीले बेच्नको लागि ब्रोकर एकाउन्ट खोलिसकेपछि साथीहरू मोबाइलको क्रोम ब्राउजरमा जानुहोस्। क्रोम ब्राउजरमा गइसकेपछि यहाँ माथि सर्च इन्जिनमा गएर यहाँ माथि गएर कति नम्बरको ब्रोकरमा यहाँले ब्रोकर एकाउन्ट खोल्नु भएको छ त्यो ब्रोकर एकाउन्ट यहाँ टाइप गर्नुहोस्। तल नेप्से अनलाइन ट्रेडिङ सिस्टम भन्ने अप्सन हुन्छ, यहाँ फर्स्टमा देख्न सक्नुहुन्छ, त्यहाँ गएर यसरी क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खोल्छ साथीहरू। माथि क्लाइन्ट कोड भनेको छ, त्यहाँ क्लाइन्ट कोडमा फर्स्टमा युजर नेम टाइप गर्नुहोस्, सेकेन्डमा पासवर्ड टाइप गर्नुहोस् र इन्टर क्याप्चा भनेको छ, त्यहाँ गएर क्याप्चा टाइप गर्नुहोस् र लगइनको अप्सनमा गएर यहाँ तल क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ नेप्से टिएमएस ड्यासबोर्ड भनेर भनेको छ, my information, search client भनेको छ, fund management, order management, trade management, market data, broker back office र ग्रिप्स भनेर भनेको छ। यी मध्ये अर्डर म्यानेजमेन्ट भन्ने सेक्सनमा गएर यहाँले क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ सिम्बलमा डिपी वाच लिस्ट भनेको यहाँसँग परेको आइपिओको प्राइस कति छ, ओपन, लो, हाई प्राइस यहाँनिर यसरी देखाउँछ। र यो मध्ये कुनै यहाँले बेच्न चाहनुहुन्छ भने यहाँ अर्डर म्यानेजमेन्ट भन्ने सेक्सनमा गएर यहाँ गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ बाई एन्ड सेल भन्ने अप्सन छ, त्यहाँ गएर यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ साथीहरू। यहाँले यो सेल गर्नको लागि अथवा बाई गर्नको लागि भनेको किन्न र बेच्नको लागि यहाँले बिहान 11 बजेबाट 3 बजेसम्म मात्रै सक्नुहुन्छ, त्योभन्दा बाहेकको समय यहाँ खुल्दैन। अनि आइतबारदेखि बिहिबारसम्म मात्रै हुन्छ, शुक्रबार यो खुल्दैन र शनिबार खुल्दैन। यति जानकारी पाउनुभयो भने यहाँले 11 बजेभन्दा पछाडिको टाइममा यहाँ यो खुल्ला हुन्छ, यसरी देखाउँछ। त्यसपछि यस्तो देखाइसकेपछि माथि सेल एन्ड बाई भन्ने अप्सन छ, यहाँ सेल एन्ड बाई भन्ने अप्सन छ। यहाँले सेल गर्नको लागि चाहिँ सेलमा गएर यसरी गएर क्लिक गर्नुहोस् र रेडमा देखाउँछ। र बाई गर्नको लागि भने साइडमा यसरी बाईतिर क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ, बाईमा क्लिक गर्नुभयो भने निलो देखाउँछ र सेलमा गएर यसरी क्लिक गर्नुहोस्। यसलाई सेलमा क्लिक गर्नुहोस्। सेलमा क्लिक गरिसकेपछि यहाँ सिम्बोल भनेर भनेको छ, सिम्बोलमा कुन चाहिँ कम्पनीको यहाँले आइपिओ बेच्दै हुनुहुन्छ त्यो कम्पनीको कोड यहाँ टाइप गर्नुहोस्। यसरी सिम्बोल टाइप गर्नुहोस्। सिम्बोल टाइप गरेपछि कति क्वान्टिटी बेच्नुहुन्छ त्यो यहाँ टाइप गर्नुहोस्। त्यसपछि यहाँ प्राइस कति राख्नुहुन्छ म यहाँलाई सिकाउन गइरहेको छु थोरै। यति गरिसकेपछि यहाँ सिम्बोल टाइप गर्नुहोस्। सिम्बोल टाइप गरेपछि क्वान्टिटी कति बेच्ने हो त्यो यहाँ टाइप गर्नुहोस् र प्राइस कति चलिरहेको छ, अब हामीले आज कतिमा बेच्न सकिन्छ त्यो बारेमा पनि जान्न जरुरी छ। यो चाहिँ यहाँले किन्नु छ भने चाहिँ यो प्राइस हेरेर यहाँले आज चलिरहेको प्राइस यति, अहिलेसम्म यति सेयर चाहिँ बिक्री भएको थियो, त्यो बिक्री भएको सेयर किनेको छ भने हामीले चाहिँ बेच्न लागेको कारणले गर्दा सेल भन्ने अप्सनमा गएर यहाँ टप 5मा यो हेर्न सकिन्छ। अब यहाँले यसलाई मध्यनजर राखेर यहाँले सेलको आफ्नो प्राइस यहाँ राख्नुपर्ने हुन्छ। यहाँ अहिलेसम्म टोटल 5210 चाहिँ सेयर बिक्री भएको छ भने यहाँले यहाँ देख्न सक्नुहुन्छ प्राइस, विभिन्न प्राइसहरू छ, कसैले 34, कसैले 34, कसैले 33, कसैले 33.6, कसैले 32.9 प्राइस राखेर यहाँ क्वान्टिटी चाहिँ 40, 10, 30 गरेर यहाँ यसरी राखेको छ। यो प्राइस अन्तर्गत यहाँले रहेर आफूले आफ्नो प्राइस छनौट गर्नुहोस्। हाई प्राइस पनि नराख्नुहोस्, किनभने 237 चाहिँ हाई प्राइस छ भने लो प्राइसमा 228 छ। त्यसैले गर्दा यो बढ्ने घट्ने हुन्छ, त्यसले गर्दा यसमा आफ्नो प्राइस राख्नु होला, नत्र भने किनभने यहाँले हाई प्राइस राख्नु भने उतिखेर बिक्री नहुन पनि सक्छ र लो प्राइस राख्नु भने आफूलाई थोरै घाटा पनि हुनसक्छ। त्यसैले लो प्राइस पनि नराखेर मिडियम प्राइस राखेर यहाँले यो गर्न सक्नुहुन्छ। यहाँ मध्ये यहाँले चाहिँ कुनै एउटा प्राइस यहाँ राख्न सक्नुहुन्छ। प्राइस राखिसके मैले यहाँ यति राखेँ र प्राइस राखिसकेपछि सेलको अप्सनमा गएर यहाँ गएर क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ मैले राखेको प्राइस। अब मेरो बिक्री भयो कि भएन भनेर चेक गर्नको लागि डेली अर्डर बुक भन्ने अप्सनमा गएर यसरी साइडमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ मैले राखेको प्राइस अहिले भर्खरै बिक्री भइसकेको छ। मैले दुईवटा बेचिसकेँ। मैले राख्ने बित्तिकै अलिकति कम प्राइसमा राख्ने बित्तिकै यसरी कम्प्लिट भएर बिक्री हुन्छ।
दुइटै यहाँ सेल भनेर देखाएको छ, यहाँ कम्प्लिट भनेर यसरी आउँछ। यदि यहाँको बिक्री भएको छैन भने ओपन भन्ने अप्सनमा आएर देखाउँछ। ओपनमा छैन, मैले यहाँ क्लिक गर्ने बित्तिकै मेरो बिक्री भयो। त्यसैले गर्दा कम्प्लिट भन्ने अप्सनमा गएर यसरी हेर्नुभयो भने यहाँ बिक्री भएको सेयर देखाउँछ र कम्प्लिटेड भनेर देखाउँछ। कहिलेकाहीँ बिक्री नहुन पनि सक्छ। साथीहरू, यसरी नै यहाँले आफूसँग परेको आइपिओ अर्थात् सेयर यहाँले ब्रोकर मार्फत बिक्री गर्न सक्नुहुन्छ। साथीहरू, अब बिक्री गरिसकेपछि यहाँले तिनवटा काम गर्नुपर्ने हुन्छ। त्यो तिनवटा काम कसरी गर्ने त? बिक्री त भयो, तर बेलुका 3 बजे पछाडि मार्केट बन्द भएपछि यहाँलाई म्यासेज आउँछ। म्यासेज आइसकेपछि ब्रोकरले तपाईँलाई म्यासेज पठाउँछ, यो दुईवटा सेयर बिक्री गरेको छ भनेर दुईवटा म्यासेज आउँछ। त्यो बिक्री भएको म्यासेज आइसकेपछि यहाँले अब मेरो सेयर मार्फत गएर यहाँले डब्लुएससिसीको काम गर्नुपर्ने हुन्छ, माई होल्डिङको काम गर्नुपर्ने हुन्छ र जो व्यक्तिले यहाँको सेयर किनेको छ उसको नाममा अथवा उसको खातामा हामीले सेयर ट्रान्सफर गर्नुपर्ने काम हुन्छ। त्यसलाई my edits पनि भन्ने गरिन्छ। त्यो तिनवटा काम यहाँले कम्प्लिट रूपमा गर्नुपर्ने हुन्छ। त्यति गर्नुभयो भने यहाँको खातामा पैसा आउँछ। साथीहरू, आजको भिडियोमा मैले यहाँलाई ब्रोकर मार्फत हामीले अनलाइन मार्फत सेयर कसरी बिक्री गर्ने घरमै बसेर त्यो बारेमा मैले सिकाउने प्रयास गरेँ। साथीहरू, यहाँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया भिडियो मन परेको छ भने आफ्नो साथीभाइलाई सेयर गर्नुहोला र कमेन्ट बक्समा गएर जस्ताको तस्तै कमेन्ट गर्नुहोला। भिडियो मन परेमा साथीभाइलाई सेयर गरिदिनु होला र यदि तपाईँले हाम्रो च्यानल जीवन उपायकी ज्ञान अर्थात् लाइफ युजफुल नलेजलाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टीको आकारलाई तपाईँ अल नोटिफिकेसन अन गरिदिनु होला भन्दै आजलाई यो भिडियोबाट म आत्माराम भट्ट छुट्याउँछु। यहाँको दिन सुखमय बितोस्। हस् त, नमस्कार।